नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। हुस्सुले आन्तरिक हवाई उडान प्रभावित, चिसोबाट जोगिनका लागि स्थानीय आगो ताप्दै। सिद्धबाबा सुरुङ सिचल्न 8 मिटर बाँकी, बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न। पाल्पामा सुन्तला उत्पादन क्षेत्र बढ्यो, यस वर्ष पाल्पाबाट 52 करोड 76 लाखको कारोबार। प्रधानमन्त्री कप प्रदेश स्तरीय महिला खेलाडी छनौट प्रतियोगिता लमहीमा 6 जिल्लाका महिला क्रिकेट खेलाडीको सहभागिता। र मणिमुकुन्दलाई हराउँदै आर्मी फाइनलमा उपाधिका लागि पुलिससँग खेल्ने।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। बाक्लो हुस्सु र शीतलहरले रूपन्देहीको भैरहवा र आसपास क्षेत्रमा जनजीवन प्रभावित भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 दिनदेखि हवाई उडान प्रभावित भएको हो। मौसम अझै केही दिन मंगलबार र बुधबारको जस्तै बाक्लो हुस्सु, कुहिरो र शीतलहर चल्ने सम्भावना देखिएको छ। सडकमा यातायातका सवारी साधन कम संख्यामा चलेका छन्। पैदल यात्रु कम छन्। सडक किनारका पेटी र चोकहरूमा चिसोबाट जोगिनका लागि स्थानीय सर्वसाधारण आगो बालेर तापिरहेका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका सूचना अधिकारी विनोद रावतले सामान्य अवस्थामा हवाई उडान सञ्चालनका लागि 1800 मिटरको भिजिबिलिटी आवश्यक पर्ने, त्यस अनुरूपको भिजिबिलिटी नभएकाले हवाई उडान हुन नसकेको जानकारी दिनुभयो। बुद्ध यति र श्री एयरलाइन्सले भैरहवा काठमाडौँ बीच दैनिक 18देखि 20 वटा र पोखराका लागि एउटा हवाई उडान सञ्चालन हुने गरेको छ। दैनिक सरदर 2600 जनाले यो विमानस्थल हुँदै हवाई यात्रा गरेका छन्।
सिद्धार्थ राजमार्गमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य सुरुङ ब्रेक थ्रुनछिक पुगेको छ। सिद्धबाबा सुरुङ मार्ग आयोजनाका अनुसार बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न भइसकेको छ। यो आयोजनाको मुख्य सुरुङ 1089 मिटर लामो छ। मुख्य सुरुङ उत्तरतर्फबाट 477.2 मिटर र दक्षिणतर्फबाट 604 मिटर खन्ने काम भइरहेको छ। आयोजनाका बाइपास सुरुङ 3वटा छन्। ती बाइपास सुरुङ यसअघि नै ब्रेक थ्रु भइसकेका छन्। पछिल्लो एक वर्षमा सुरुङ मार्ग आयोजनाको कामले गति लिएको छ। यो आयोजना निर्माणको जिम्मा चिनिया company China State Construction Engineering कर्पोरेसनले लिएको छ। यहाँ टनेल सहित दोहोरो लेन स्लोप प्रोजेक्सन सहित 2.59 किलोमिटर क्षेत्रमा विभिन्न भौतिक संरचना बनिरहेका छन्। बुटवललाई पोखरा र पश्चिम नेपालका विभिन्न गन्तव्यसँग जोड्ने सिद्धार्थ राजमार्गमा सुरुङ निर्माणको काम सम्पन्न भएपछि पहिरोको जोखिम हट्ने र आवागमन सहज हुने अपेक्षा गरिएको छ। यो आयोजना 7 अर्ब 34 करोड रुपियाँको लागतमा बन्दैछ। बुधबारसम्म आयोजकको कुल भौतिक प्रगति 38.85% पुगिसकेको छ। वित्तीय प्रगति 39.90% पुगेको आयोजनाले जनाएको छ। स्लोप प्रोजेक्सन र टनेल लाइनिङको काम भने अझै बाँकी छ। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 मा महिलाहरूको आर्थिक सशक्तिकरण र आत्मनिर्भरता प्रवर्धन गर्न एक महिने सिलाइ कटाई तालिम सम्पन्न भएको छ। यस तालिममा वडाभरिका 41 जना महिलाहरूको सहभागिता रहेको थियो। तालिमको समापन समारोहमा मायादेवी गाउँपालिकाका अध्यक्ष वलिउद्दिन खा, वडा नम्बर 4 का वडा अध्यक्ष अशफाक अहमद मुसलमान र वडा सचिव शिव गुलाम कलवार लगायतको उपस्थिति रहेको थियो। महिलाहरूलाई व्यावसायिक सिप प्रदान गर्ने उद्देश्यले उक्त तालिमको आयोजना गरिएको थियो। सो अवसरमा बोल्दै गाउँपालिकाका अध्यक्ष खाले तालिममा सहभागी महिलाहरूलाई आफ्नो सिकाइलाई व्यवहारमा उतारेर आर्थिक लाभ लिन प्रेरित गर्नुभयो। उहाँले वडाले महिलाहरूको क्षमता अभिवृद्धिका लागि आवश्यक सहयोग प्रदान गर्ने बताउनुभयो। सो अवसरमा बोल्दै वडा अध्यक्ष अशफाक अहमद मुसलमानले महिलाहरूको सशक्तिकरणका लागि वडाले आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सिप सिकेर महिलाहरूले आफ्नो जीवनस्तर सुधार्न सफल हुनेमा विश्वास व्यक्त गर्नुभयो। यस्तै वडा सचिव शिव गुलाम कलवारले तालिमले महिलाहरूलाई आत्मनिर्भर बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै उनीहरूलाई सिकेको सिपलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। तालिमबाट आफ्नो व्यावसायिक यात्रा सुरुवात गर्न प्रेरणा प्राप्त भएको बताउँदै यस्ता तालिमले महिलाहरूलाई स्वरोजगार बनाउन मद्दत पुर्याउने सहभागी दुर्गावती कोहारले बताउनुभयो। एक महिने तालिमको प्रशिक्षण मनिषा कोहारले गर्नुभएको थियो। तालिम मायादेवी गाउँपालिका वडा नम्बर 4 को सहयोग र सुदीप कम्प्युटर एजुकेसन सेन्टरको व्यवस्थापनमा भएको हो। कपिलवस्तु जिल्लाको विजयनगर गाउँपालिका वडा नम्बर 6 खजहनी र जुडपनिया गाउँमा डिबोरिङ निर्माण भएको छ। सङ्घको बजेट 1 करोड 9 लाख लागतमा दुईवटा डिप बोरिङ लगाउन थालिएको वडा नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर कलवारले बताउनु भएको छ। डिप बोरिङबाट थान खजहानी, बदोर फरेना, बिचिहवा, जुटपनिया, खसिडा लगायतका गाउँका किसानले पानी पाउने कलवारले बताउनु भएको छ। समयमा पानी नपर्दा बिउ बिजन उब्जाउन, बाली नाली सिँचाइ गर्न निकै कठिनाई भएको छ। डिप बोरिङ सञ्चालनमा आएपछि किसानले वर्षौंदेखि भोग्दै आएको सिँचाइको समस्या समाधान हुने कलवारले बताउनुभयो। अहिले दुईवटा डिप बोरिङ मध्ये वडा नम्बर 6 खजहनीमा काम सुरु भएको छ। यहाँको सकिएपछि जुटपनिया गाउँमा डिप बोरिङको काम सुरु हुने कलवारले जानकारी दिनुभयो। गाउँमा डिप बोरिङ लाग्ने भएपछि स्थानीय किसान निकै हर्षित भएका छन्। बोरिङ लागेपछि हामीले पहिले भन्दा धेरै बालीनाली उब्जाउ गर्न सक्ने स्थानीय किसान तेजबहादुर अहिरले बताउनुभयो। धानको बिउ छर्न पनि बर्खाको पानीको आश गर्नु पर्थ्यो, आकाश हेर्नु पर्थ्यो, तर अब त्यो समस्या समाधान हुने भयो, किसान लाल गोपाल पङ्गेनीले सुनाउनुभयो। स्थानीयले वडा अध्यक्ष प्रेमबहादुर कलवार लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गरेका छन्।
बुद्ध जन्मस्थल रूपन्देहीको लुम्बिनी स्थित मायादेवी मन्दिरको दानपेटिकाबाट 1,43,59,990 रुपियाँ सङ्कलन भएको छ। आर्थिक वर्ष 2081-82 अन्तर्गत दोस्रो पटक गणना गरिएको दानपेटिकाबाट उक्त रकम सङ्कलन नभएको लुम्बिनी विकास कोषले जनाएको छ। पौष 18 गतेदेखि 23 गतेसम्म 5 दिनसम्म लगाएर दानपेटीको रकम गणना गरिएको लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुण्डीराज भट्टराई सिद्धिचरणले बताउनुभयो। उहाँले स्थानीय तह, सुरक्षाकर्मी, प्रहरी र अन्य सरकारवालाको उपस्थितिमा दानपेटिका खोली गणना गरिएको जानकारी दिनुभयो। दानपेटिकामा सङ्कलित दान रकमलाई सीसीटीभी क्यामेराको निगरानीमा कोषका 32 जना कर्मचारी खटाएर गणनाको व्यवस्था मिलाइएको थियो। मायादेवी मन्दिरको अवलोकन गर्ने तीर्थयात्रुले श्रद्धालुले दान चढाउँछन्। दान बापत सङ्कलित आम्दानीबाट कोषको आन्तरिक खर्च व्यवस्थापन हुँदै आएको छ। पाल्पामा असिना पानीले फूल खेल्दै गरेका सुन्तलालाई असर पुगे पनि यस वर्ष 52,76,84,000 रुपियाँ बराबरको सुन्तलाको कारोबार भएको छ। गत वर्ष भने सुन्तला बिक्रीबाट 46,07,00,072 रुपियाँको कारोबार भएको थियो। अघिल्लो वर्षको तुलनामा यस वर्ष उत्पादन हुने क्षेत्रफल बढेको छ भने किसानले मूल्य पनि बढी पाएको कृषि ज्ञान केन्द्र पाल्पाका निमित्त प्रमुख सन्तोष कुमार चौधरीले बताउनुभयो। अघिल्लो वर्षको तुलनामा यस वर्ष 6,69,12,000 बढीको सुन्तला बिक्री हुने निमित्त प्रमुख चौधरीले बताउनुभयो। पाल्पामा 2 वर्ष अघि भने 43 करोड 35 लाखको सुन्तलाको कारोबार भएको थियो। जिल्लामा 2 वर्ष अघि नै 9031 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। अघिल्लो वर्ष 8861 मेट्रिक टन सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पूर्ण रूपमा अवरुद्ध भएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल नारायणगढ खण्ड एकतर्फी सञ्चालनमा आएको छ। पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 4 दाउन्ने स्थित खुर्सानी खोलामा बाक्लो हुस्सु र शीतलहरले सडक चिप्लो भएपछि आवागमन अवरुद्ध भएको थियो। यो समाचार तयार पार्दासम्म निरन्तरको प्रयासपछि उक्त खण्ड एकतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। बुधबार बिहानदेखि पूर्ण रूपमा अवरुद्ध सडक दिउँसो 2 बजेदेखि एकतर्फी सञ्चालनमा आएको बताउँदै उहाँले सवारी साधनलाई सवारी पासको आधारमा आलो पालो सञ्चालनमा ल्याइएको उल्लेख गर्नुभयो। सूचना अधिकारी बोहराले बुटवल नारायणगढमा निर्माण भइरहेका दाउने क्षेत्रमा एकतर्फी सडक सञ्चालन चुनौतीपूर्ण बनेको बताउनुभयो। मंगलबारदेखि पश्चिम नवलपरासी र दाउन्ने क्षेत्रमा बाक्लो हुस्सु लगातारको शीतलहरले यात्रा चुनौतीपूर्ण बनेपछि बुधबार बिहान उक्त खण्डमा सवारी आवागमन रोकिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसनियामा बिहिबारदेखि सञ्चालन हुन लागेको दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 को सम्पूर्ण तयारी पूरा भएको छ। थप समाचार अबको क्रममा।
दाङ देउखुरीको राप्ती गाउँपालिका 5 कालापानी सिसनियामा भोलि बिहिबारदेखि सञ्चालन हुन लागेको दोस्रो औद्योगिक तथा कृषि व्यापार महोत्सव 2081 को सम्पूर्ण तयारी पूरा भएको छ। सिसनिया उद्योग वाणिज्य सङ्घले राप्ती गाउँपालिका वडा नम्बर 5 कालापानी स्थित राप्ती आधारभूत अस्पतालको पूर्वी भागमा सञ्चालन गर्न लागेको महोत्सवको सम्पूर्ण तयारी पूरा भएको सिसनिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष पूर्णबहादुर बुढाथोकीले जानकारी दिनुभएको छ। अध्यक्ष बुढाथोकीका अनुसार स्वागत गेटदेखि स्टल निर्माण, मञ्च निर्माण, बाल उद्यान, चर्केबिङ बनाउने, पत्राचार तथा प्रचार प्रसार लगायत सम्पूर्ण तयारी पूरा भइसकेको सङ्घका अध्यक्ष बुढाथोकीले बताउनुभयो। भोलि बिहान 11 बजे हुने महोत्सवको उद्घाटन लुम्बिनी प्रदेशका उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले गर्ने सङ्घका अध्यक्ष बुढाथोकीले बताउनुभयो। यसैबीच महोत्सवमा माघ 3 देखि 5 गतेसम्म राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोट वा वडा नम्बर 5 करङ्गेकोटबाट प्याराग्लाइडिङ उडाएर महोत्सव स्थलसम्म ल्यान्डिङ गराउने गरी तयारी भएको सङ्घका अध्यक्ष बुढाथोकीले बताउनुभयो। प्याराग्लाइडिङले दर्शकहरूलाई थप आकर्षित गर्ने र पर्यटकीय क्षेत्रको अवलोकन तथा मनोरञ्जनमा थप मद्दत पुग्ने अपेक्षा गरिएको छ। महोत्सवबाट 2 करोड बराबरको कारोबार गर्ने र 2 लाख बढी दर्शकले महोत्सवको अवलोकन गर्ने लक्ष्य राखिएको छ। 12 दिनसम्म चल्ने महोत्सवमा आर्थिक, सामाजिक, सांस्कृतिक, कृषि, ऊर्जा एवं पर्यटन लगायतका समग्र क्षेत्रको विकास गर्ने लक्ष्य लिइएको छ। त्यस्तै प्राकृतिक विविधताले भरिपूर्ण र थुप्रै सम्भावनाहरू बोकेको राप्तीको औद्योगिक, पर्यटकीय, कृषिजन्य, ऊर्जा एवं विविध सांस्कृतिक तथा धार्मिक धरोहरहरूको समेत प्रवर्धन र प्रचार प्रसार गर्ने थारू तथा मगर समुदायको खाना प्रदर्शनीमा राखिने बताइएको छ। महोत्सवमा हस्तकलाका सामग्री, कृषि प्रदर्शनी, नेपालको दोस्रो लामो पुल, भद्राक्षी देवी मन्दिर अवलोकन लगायत अन्य थुप्रै महोत्सवका मुख्य आकर्षकका केन्द्रहरू रहेका छन्। महोत्सव अवधिभर ख्यातिप्राप्त केन्द्रीय, राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति रहने उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष ईश्वरी प्रसाद अधिकारीले जानकारी दिनुभयो। महोत्सवमा 150 बढी स्टल रहेको छ र त्यसमध्ये 12वटा स्टल कृषि तथा हस्तकलाका स्टल रहेको छ भने स्थानीय व्यापारीलाई 50% छुट दिने बताइएको छ। महोत्सव अवधिभर सर्वसाधारणका लागि टिकट दर रु 100 र विद्यार्थीको हकमा परिचय पत्रका आधारमा रु 80, भिआइपी कार्ड बनाउन चाहेमा रु 500 तथा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क प्रवेशको व्यवस्था मिलाइएको महोत्सवका प्रेस संयोजक सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।
दाङ देउखुरीको राप्ती गाउँपालिका दाङको दोस्रो गाउँसभाको छैठौं अधिवेशन हिउँदे अधिवेशन आगामी माघ 6 गतेदेखि सुरु हुने भएको छ। राप्ती गाउँपालिका गाउँ कार्यपालिकाको 12औं कार्यपालिकाको निर्णय अनुसार आगामी माघ 6 गते आइतबार बिहान 11 बजे अधिवेशनको मिति तय गरिएको हो। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा बसेको बैठकले हिउँदे अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको गाउँपालिकाका प्रवक्ता पहलवान चौधरीले जानकारी दिनुभयो। मुख्य गरी गाउँसभामा विभिन्न विधेयक निर्माण तथा वडाबाट सिफारिस भएका योजनाहरूको संशोधन गर्ने कार्यसूची रहेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। दाङ देउखुरीको राप्ती गाउँपालिकाले सरसफाई रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्ने भएको छ। बुधबार आयोजित अन्तर्क्रिया कार्यक्रममा पालिकाले उक्त प्रतियोगिता सम्बन्धी जानकारी गराएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्वच्छ तथा सरसफाईयुक्त पालिका बनाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्न लागि बताउनुभयो। उहाँले हरेक क्रियाकलापमा प्रतिस्पर्धा आवश्यक भएको र सरसफाईमा टोल टोल र वडा वडा बीच प्रतिस्पर्धा भए पालिकालाई सफा र स्वच्छ बनाउन सकिने बताउनुभयो।
यो रनिङ सिल किन गर्न खोजेका छौँ हामीले भन्नुहुन्छ भने हरेक कामहरू गर्दाखेरि कम्पिटिसनको भावना जहाँ जाग्छ नि, जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ राम्रो काम भएको हुन्छ। हरेक खानेपानी तथा सरसफाई समितिको बीचमा पनि कम्पिटिसनको भावना जागोस्। हरेक विद्यालयका प्रधान अध्यापकज्यूहरूको बीचमा पनि आफ्नो विद्यालयको वरिपरिको वातावरणलाई सुन्दर बनाउने विषयमा कम्पिटिसन होस् भनेर यो चाहिँ रनिङ सिल प्रतियोगिता आयोजना गरिएको छ। यसले पक्कै पनि हामीलाई स्वस्थ प्रतिस्पर्धा गराएर तपाईँ हामी बीचमा स्वस्थ प्रतिस्पर्धा भयो भने यसबाट चाहिँ हाम्रो गाउँपालिकाका हाम्रा हरेक टोलहरू चाहिँ सफा सुग्घर हुनेछन् भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ।
पालिकाले सरसफाई सम्बन्धी 12वटा सूचक तथा मापदण्ड बनाएर मूल्याङ्कन गर्ने जनाएको छ। यो प्रतियोगिता वार्षिक रूपमा वडा र टोल स्तरमा छुट्टा छुट्टै सञ्चालन गरिने खानेपानी तथा सरसफाई शाखा प्रमुख गीता चौधरीले जानकारी दिनुभयो। शाखा प्रमुख चौधरीका अनुसार वडा स्तरको प्रतियोगितामा प्रथम र द्वितीय स्थान हासिल गर्ने वडाहरूलाई क्रमशः 1 लाख र 50,000 रुपियाँ बराबरको योजना प्रदान गरिनेछ। त्यस्तै उत्कृष्ट टोल विकास संस्थालाई 20,000 रुपियाँ बराबरको सरसफाई सामग्री प्रदान गरिनेछ। कार्यक्रममा पालिकाका उपाध्यक्ष कमलापति चौधरी, वडा अध्यक्षहरू, अन्य जनप्रतिनिधि, राजनैतिक दलका प्रतिनिधि, विद्यालयका प्रधानाध्यापक र विभिन्न सङ्घ संस्थाका प्रमुखहरू सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले सरसफाई तथा रनिङ सिल्ड प्रतियोगिता सम्बन्धी विभिन्न जिज्ञासा तथा सुझाव राख्नु भएको थियो। कार्यक्रममा रोजगार शाखा प्रमुख तथा वातावरणविद मोमाराम भूषालले फोहोर मैला व्यवस्थापन तथा सरसफाई रनिङ सिल्ड सम्बन्धी प्रस्तुति दिनुभएको साथै पालिकाले सरसफाईको क्षेत्रमा हालसम्म गरेका कार्यहरूको जानकारी गराउनु भएको थियो। त्यस्तै साझेदारी संस्थाको फ्यामिली प्राइभेट लिमिटेड हेटौडाका सञ्चालक रूपेश राज कुँवरले फोहोर र त्यसको व्यवस्थापन सम्बन्धी कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सहजीकरण आर्थिक विकास शाखा प्रमुख दामोदर आचार्यले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। प्रधानमन्त्री कप लुम्बिनी प्रदेश स्तरीय महिला खेलाडी छनौट T20 cricket प्रतियोगिता दाङको लमहीमा हुने भएको छ। लुम्बिनी प्रदेश क्रिकेट संघको आयोजनामा यही पौष 25 गतेदेखि 29 गतेसम्म दाङको लमही स्थित देउखुरी क्रिकेट रङ्गशालामा लुम्बिनीका 6 जिल्लाका महिला क्रिकेट खेलाडीको सहभागितामा T20 छनौट प्रतियोगिता हुन लागेको हो। दुई समूहमा विभाजन गरी खेलाइने प्रतियोगिताको उद्घाटन खेलमा पौष 25 गते बिहान दाङ र पाल्पा बीच प्रतिस्पर्धा हुने लुम्बिनी प्रदेश क्रिकेट संघका सचिव एवं छनौट प्रतियोगिता संयोजक कैलाश रोका मगरले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त दिन दिउँसो नवलपरासी र बर्दिया बीच खेल हुनेछ। पौष 26 गते बाँके र पाल्पा बीच खेल हुँदा दिउँसो नवलपरासी र रूपन्देही बीच खेल हुने आयोजकले जनाएको छ। मणिमुकुन्द भलिबल क्लबलाई हराउँदै Tribhuvan army club Indo Nepal running shield volleyball च्याम्पियनसिपको फाइनलमा पुगेको हो। बुटोलको रामनगर खेल मैदानमा बुधबार भएको दोस्रो सेमिफाइनलमा आर्मीले मणिमुकुन्दलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पहिलो सेट 28-18, दोस्रो सेट 25-13 र तेस्रो सेट 25-19ले जित्यो। मंगलबारका लागि तय भएको यो खेल चिसो मौसमका कारण बुधबारका लागि सारिएको हो। अब आर्मीले उपाधिका लागि पहिलो सेमिफाइनलको विजेता नेपाल पुलिस क्लबसँग खेल्ने भएको छ। पुलिस भारतको गुजरात स्टेट भलिबल एसोसिएसनलाई हराउँदै उपाधि नजिकै पुगेको थियो। प्रतियोगिताको फाइनल खेल बिहिबार हुनेछ। तेस्रो स्थानका लागि बिहिबार नै खेल हुनेछ। इन्डो नेपाल भलिबलको विजेताले 7 लाख, उपविजेताले 3,50,000, तेस्रो हुनेले 1,75,000 र चौथो हुनेले टोलीले 1 लाख रुपियाँ पुरस्कार पाउनेछन्। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हुस्सुले आन्तरिक हवाई उडान प्रभावित, चिसोबाट जोगिनका लागि स्थानीय आगो ताप्दै। सिद्धबाबा सुरुङ छिचोल्न 8 मिटर बाँकी, बुधबारसम्म मुख्य सुरुङ 1081 मिटर खन्ने काम सम्पन्न। पाल्पामा सुन्तला उत्पादन क्षेत्र बढ्यो। यस वर्ष पाल्पाबाट 52 करोड 76 लाखको कारोबार। प्रधानमन्त्री कप प्रदेश स्तरीय महिला खेलाडी छनौट प्रतियोगिता लमहीमा 6 जिल्लाका महिला क्रिकेट खेलाडीको सहभागिता। र मणिमुकुन्दलाई सोझो सेटमा हराउँदै आर्मी फाइनलमा उपाधिका लागि पुलिससँग खेल्ने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।